कति मान्छे आउँछन् त्यो त देख्नु भएको।
ए चुनावपछि अरू पार्टी परित्याग गरेर मान्छे यहाँ आउँछन् त्यसो भए लर्को लाग्छ, लर्को लाग्छ।
एकदम बिल्कुल आउँछन्। यो चुनाव पछि तपाईँको योजनाहरू जब स्थानीय निकायको योजनाहरू अहिले लागू भइरहेका छन्, विकासका योजनाहरू मेरो टोलमा यो चाहिँ विकास गर्न पाए हुन्थ्यो भन्ने थुप्रै कुराहरूले चाहिँ आफै एडभान्टेज फाइदामा चाहिँ गाँसिएको अवस्था छ। तपाईँ चुप लाएर जानुहोस् भन्ने मात्रै छ। त्यसैले यो खुल्न नसकेको अवस्था। योजना जब 84को आउँछ, जब स्थानीय निकायको चुन निर्वाचन आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीको
चुनावको परिणामपछि अरूले पार्टी परित्याग गरेर रासपातिर प्रवेश गर्ने लर्को लाग्छ त्यसो भए होइन त?
हजुर एकदम बिल्कुल स्थानीय निकायको माहौल, स्थानीय निकायको चुनाव आउँदाखेरि तपाईँ यही चाहिँ तपाईँको चाहिँ पत्रकारज्यू यही कुरालाई फेरि चाहिँ तपाईँले चाहिँ
खेल्नै नसक्ने गरी होइन त? के भन्नुपर्दा देश जलेको छ, 5 वर्षमा विकास गर्न सक्ने तपाईँहरूको यो चुनौती तपाईँहरूले ट्याकल गर्न सक्नुहुन्छ भने निकै कम समय छ नि त 5 वर्ष भनेको त।
कम समय छ त्यो हामीलाई थाहा छ। साँच्चीकै निर्वाचन जुन 21बाट हामीले जब चाहिँ समृद्धिको एजेन्डा बोकेका हाम्रा सानातिना दललाई हामी समेटेर अगाडि बढ्नेछौँ र साँच्चीकै समृद्धिको खाका विश्वसँग सन्धि नेपालको एउटा पिछडिएका चाहिँ साँच्चीकै ठगिरहेका एउटा गाउँघरका एउटा चाहिँ साँच्ची नै अभाव मुक्त गर्नको लागि साँच्चीकै सांसदहरूलाई माथिबाट तत्काल निर्देशन हुनेछ। नेपालमा साना साना उद्योगहरू तत्काल खोलिनेछ। विश्वसँग समृद्धिको लागि त्यो कुनै चाहिँ प्रभाव चाहिँ सम्झौतारी हुने छैन। यथार्थ समझदारीको खाका जनतालाई दिइनेछ। हुन सके हुन्छ, हुँदैन भने हुँदैन भन्ने खालको एउटा चाहिँ निष्पक्ष सार्वजनिकीकरण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारहरू आएका छन्।
होइन, रासपाको एजेन्डा चाहिँ के छ भन्नुहोस्।
देखि उनीहरूको त छँदैछ नि। तपाईँको नेकपा माओवादीले अन्तर्जातिलाई 10 लाखको चाहिँ एउटा चाहिँ रकम दिन्छु भनेर पनि भनिसकेका छन्।
होइन, मेट्रो रेल पनि जाने भनेको छ,
यो कुरा नगर्नु, मेट्रोको कुरा पनि आएको छन्। उनीहरूको एजेन्डा
भने ग्यासको पाइप ल्याउने कुरा पनि आएको छ त्यहाँ त फेरि।
खाली कुरो ठिक हो, उनीहरूको एजेन्डा नेपालमा आवश्यक छ, हो त्यो एजेन्डा आवश्यक छ, तर उनीहरूले गर्छन् भन्ने कहाँबाट कसले अब पक्का विश्वास कसरी गर्ने त?
तर 6 महिनाभित्रमा आउला त भने
अहिलेसम्म नगरेको होइन। तपाईँको 30औं 50औं 60 वर्ष मै भइसके 54 वर्ष, 54 वर्षसम्म नेपाल आउँदा हिँडेर आउनु पर्थ्यो। नेपालमा कति छेप्यास धान्ने खालको विश्व बनिसकेको छ। नेपालमा कस्ता कस्ता डोनरहरू तयार भइसके होइन। विश्वले चाहिँ कति एउटा चाहिँ लगाइ गर्न शक्ति भइसक्यो, तर अझ खानीहरू लुकेर लुकेर खाइरहेका छन्।
होइन, के
फलाम खाने, सुन खाने, सारा खानीहरू लुकेर चुपचाप बस भनेर चाहिँ खाने यिनीहरू। अनि यिनीहरूलाई कसरी जहिले नै हालिरहन्छ नेपाली जनताले? अब हाल्दैनन्। नेपालमा साँच्चीकै इमान्दारी र साँच्चीकै अत्याचार खप्न नसकेर, साँच्ची नै भ्रष्टाचार खप्न नसकेर आएको यो पार्टी हो। एउटा नेपाललाई खालि जहिले नै ठगिरहने खालको काण्डहरूका मान्छेहरू एक नम्बर
कोस्न सक्छ रासपाले भने त्यो तागत छ।
राष्ट्रपाले कोर्ने।